सो यो बिल्लीलाई आउँदैन curved surface area and total surface area of cylinder निकाल्न आउँदैन, तर तपाईँलाई चाहिँ आउनुपर्छ है त। Let's see, suppose this is a cylinder, होइन, र जसको हाइट चाहिँ एच छ र जुन यसको यो रिङ छ नि, यो माथि टप, त्यो एउटा सर्कल हो नि त, राइट? सो सर्कलको सर्कमफेरेन्स भनेको कति हुन्छ भन्दाखेरि टु पाई are हुन्छ, होइन त? सो टु पाई are, अब यसलाई मैले के फाइन्ड गर्नुपर्छ भने यसबाट मैले I have to find the curved surface area. So curved surface भनेको यो वरिपरि घुमेको पार्टको, ओके या। सो यदि यसलाई मैले यहाँबाट कट गरिदिएँ भने it will look something like this, okay? यसलाई मैले टक्कै कट गरेर ट्वाक्कै फैलाइदिएँ भने यो मेरो अब यस्तो देख्नमा जान्छ। र मैले यसलाई यदि एच नै हो यो त, र यो जुन फैलिएर यो लेन्थ चाहिँ टु पाई are हो नि त, राइट? सो यो आर भनेको चाहिँ रेडियस हो यहाँदेखिको बिचसम्म। सो मैले टु पाई are, यो त एउटा मेरो रेक्टेङ्गल भयो जसको चाहिँ लेन्थ छ टु पाई are र ब्रेथ छ एच। सो रेक्टेङ्गलको फर्मुला भनेको लेन्थ इन्टु ब्रेथ हो एरियाको। सो लेन्थको ठाउँमा मेरो टु पाई are अनि एच आयो। सो कर्भ सर्फेस एरिया हामीले यसरी निकाल्न सक्छौँ। सो के हामीले फर्मुला याद गर्नु पर्दो रहेछ त? नो। सो यसरी मैले कर्भ सर्फेस एरियामा यदि तल र माथिको दुईवटा सर्कलको एरिया जोडिदिएँ भने, that is two pi r square जोडिदिएँ भने, now this is the total surface area, right? So अझै यसलाई सिम्प्लिफाई गर्नलाई यदि मैले टु पाई are common लिएर यता एच प्लस are राखिदिन पनि सक्छु। यो चाहिँ भयो मेरो TSA, that is total surface area. So कुनै पनि यस्तो फिगरको चाहिँ हामीले यदि त्यो फिगरलाई कसरी डाइसेक्ट गरेर हेर्न आयो भने we don't need to remember the formula. र मोस्ट अफ the स्टुडेन्ट्सहरूले यो टपिकलाई because of this formula नआएर नै उनीहरूले छोड्ने गरेको हुन्छ। सो यस्तै भिडियोजहरूको लागि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ एन्ड यो भिडियो तपाईँको साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ।